न, मेरो केरा खानुहुन्छ?
भन्नुहोस्, तपाईँको केरा खाने मान्छे हो?
कस्तो कुरो गरे, किन नखाने, जसरी पनि खानुपर्छ।
खान्न। तिम्रो केरा खान आएको हो?
मेरो केरा खानु न, खाने हो?
तपाईँको केरा तपाईँ आफै खानुहुन्छ।
हेर्नु न।
ओ my God,
नमस्ते, तपाईँलाई स्वागत छ टेन्सन ब्रो युट्युब च्यानलमा। फेरि पनि उपस्थित भइसकेको छु। म छु तपाईँहरूको साथी टेन्सन ब्रो। तपाईँहरू हेर्नको लागि तयार भइसक्नु भएको छ। आजको कन्टेन्ट चाहिँ के रहेको छ, केरा खानुहुन्छ भन्ने चाहिँ भिडियो लिएर आएको छु। यसलाई अन्यथा नलिनु होला, किनभने हामीले यही केरा पसलमा किन्दाखेरि केरै भनेर किन्छौँ, बेच्दाखेरि पनि केरै भनेर बेच्छौँ, तर केरा खानुहुन्छ भन्दाखेरि मान्छेले नराम्रो सोध्छ। यो भनेको एउटा इन्टरटेनमेन्टको लागि, रमाइलोको लागि मात्रै बनाइएको भिडियो हो। यसलाई चाहिँ अन्यथा लिएर तपाईँले गाली बेइज्जती नराम्रो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, त्यही नै भन्न चाहन्छु। भिडियो कस्तो बन्यो भनेर हाइलाइट, टाइटल, थम्बनेल हेरेर तपाईँले थाहा पाइसक्नु भएको छ। अहिले भने enjoy the video guys. Hello दिदी, दिदी नमस्ते, कता हिँड्नुभएको?
नमस्ते। उता मासतिर चिन्दिनँ।
मलाई चिन्नुहुन्छ? किन नमस्ते गर्नुभयो त?
अनि नमस्ते गरेपछि नमस्ते फर्काउनु पऱ्यो नि त।
मैले नमस्ते गरेको कतिखेर, किन गरेर?
अनि अहिले भर्खरै खुस्केर मान्छेले सोचेर
दिदी ओइ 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 सरी दिदी, सरी सरी सरी, एकछिन।
हाल्ने हो कि
हेलो, के छ के छ, चिनेन?
छैन?
के गर्न आएको यता?
डेटिङ बस्न आएको तपाईँसँग।
कोसँग? मलाई चिन्छ? यता हेर त। हेलो, ओ मलाई चिन्छौ?
न।
अनि कहाँ मसँग डेटी बस्न आयो भने त? म एउटा कुरो भन्न आएँ कि म बसौँ, म यतापट्टि बस्छु ल।
हजुर भन्नु। हस् हुन्छ।
आया दुख्यो, सुन्नु न,
के दुख्यो?
के दुख्दै हुन्छ जस्तो लाग्छ?
त्यही त्यही क्या, त्यही त्यही क्या, उ त्यो
त्यही भन्नाले
घोडा।
घुँडा। ए सुन्नु न, सुन्नु न, अहिले त आउनु न, कसैले नभन्नु, मेरो केरा खानु न, खाने हो?
भन्नु न।
तपाईँको केरा तपाईँ आफै खानुहुन्छ।
अनि एउटा केरा दुईजनाले कसरी खान्छ?
पालै पालो आधी आधी गरेर खानु,
अनि मान्छे मर्दैन?
मर्दैन कहाँ मर्ने अरे केरा दिन्छु त म, आफू नमर्ने गरी दिने हो नि।
यस्तो गर्ने नि त नभए केराको बोक्रा उसले खान्छ, केरा म खान्छु। अनि त्यो केराबाट
के अरे गुदी चाहिँ तिमी खाने, बोक्रा चाहिँ ऊ खाने?
होइन यस्तो के, केराको बोक्रा चाहिँ उसले खान्छ, अनि भित्रको म खान्छु, अनि अर्को गुदी चाहिँ तपाईँ खानु क्या।
अँ केराको तिनवटा चारवटा त हुँदै हुँदैन नि, एउटा केरामा त अब एउटै हुन्छ त हो।
हुन्छ हौ।
के गर्न आएर यहाँ तपाईँहरू?
डेटिङ आएको
बोयफ्रेन्डै पाएन है।
बहिनी पाएन, बोलाइदिउँ त। त्यो चाहिँ होइन, पहिलो कुरा तपाईँ केरा खाने नखाने भन्नु त?
हुँदैन, खाने हो क्या।
केरा खाने हो?
4 वर्ष भइसक्यो केरा नखाएको, सेलाइसक्यो।
खेला होला है तपाईँको त। तपाईँको त डेली हुन्छ कि सधैँ खानु? तपाईँ त खापे जस्तो छ त, केरा खाएर यस्तो ज्यान भयो कि हो? कचौडी खानुहुन्छ दिनमा? कचौडी खानु दिनमा?
सोच्दैछु।
जस्तै तपाईँ बिहानचोटि खानुहुन्छ कि राति खानुहुन्छ कि दिउँसो खानुहुन्छ, कतिखेर खानु, बेलुका खानुहुन्छ कि?
केरा खानु नि दिउँसो राति।
होइन, उहाँलाई भनेको के
टाइम पाइँदैन नि त हौ, जतिखेर।
ए पाएपछि खाने हो? आफ्नो पर्सनल केराहरू चाहिँ ल्याउनु हुन्न तपाईँले? अनि तपाईँले म एउटा कन्फ्युज के एउटा कुरा सोध्नु लाग्यो, यो हेर्नु त, यसलाई के भन्छ?
रोटी।
यसलाई के भन्छ भन्नु त?
रोटी
सेम भैँसीको रोटी के अरे पुच्छर जस्तै रहेछ
होइन, यसलाई के भन्छ भन्नु न?
रोटी भन्दैछु त।
रोटी हो।
हजुर,
यसलाई मैले बुझ्ने भाषा चाहिँ यसलाई दुनोट भन्छ कि, दुनोट होइन त?
मैले त दुनोट भनेर चिन्दैन।
तपाईँले खानुभएको चाहिँ छैन?
छैन।
खानु भएन? तपाईँले खानु भयो? बिहान कहिलेकाहीँ चियासँग खाइन्छ, यो खाजा खाने कुरा हो नि त, खानु भएन? अनि सुन्नु न, यो दुनोटमा चाहिँ यस्तो यो पुवाल चाहिँ कसले बनायो होला है यसरी?
तेरो बाउले।
के बोले
तपाईँ आफैले बनाउनु भयो होला हौ,
नखाने।
तपाईँ खाने हो?
त्यस्तै लाग्छ।
यहाँ हेर्नु त, यस्तो हेर्नु न, उता के देखिन्छ? सुन्नु न, कहाँ हिँड्नुभएको
हजुर, घुम्नलाई।
घुम्नुलाई? तपाईँको चस्मा साह्रो राम्रो छ खै।
अर्काको चस्मा के थुकेर हिँड्नु भएको?
खोइ कस्तो मान्छे रहेछ यार।
को हो तपाईँ?
हजुर एकछिन पख्नु, चस्मा कस्तो राम्रो, यता चस्मा लाग्दैन है,
कहाँ यस्तो मान्छे रहेछ है।
पख्नु न एकछिन पख्नु न।
तपाईँ के साह्रो मातेको कि
किन रिसाएको दिदी? कहाँ हिँड्नु तपाईँ?
होइन? यस्तो छारो छारो पनि हुन्छ तपाईँ?
खोइ के हो अर्को चस्मा किन ताने यार?
दाइ सुन्नु, तपाईँ बुढी हो
गर्लफ्रेन्ड हो
गर्लफ्रेन्ड हो? मलाई मन पऱ्यो, मलाई दिनु न,
कहाँ हुन्छ यार?
तपाईँ के अर्काको बुढी पनि तपाईँ लाने हो?
मलाई त अर्काकै बुढी मनपर्छ।
तिर्न सक्छ?
हजुर के
कति लाख तिर्ने हो? कति लाख तिर्ने हो?
15 लाख 15 लाख।
15 लाख तिर्ने हो?
के गरेको तिर्ने? त्यही त, के गरेको चाहिँ तिर्ने?
अनि तपाईँ किन लाने भनेको त?
त्यही त पैसा तिर्नुपर्छ, कसलाई तिर्ने?
होइन तपाईँ धेरै अनि के सामान जस्तो अनि मेरो बुढी मन पर्यो, तपाईँको बुढी मन पर्यो भन्नुभएको त नि।
तिमी सामान हो बेच्न राखे हो र पैसा तिर्नलाई?
बलात्कार केसमा हाल्नु पऱ्यो क्या है?
भन्नु उहाँको बुढी होइन अरे त, उहाँको बुढी हो र तपाईँ होइन नि।
जे जस्तो भए पनि तपाईँलाई के को चासो?
कस्तो सन्का मैले मजाले कुरा यो एकछिन चस्मा हेर्न मन लाग्यो क्या।
त्यो अर्काको चस्मा पनि थुक्न मिल्छ? के
ल मा यो त नाङ्गै देखेको रहेछ नि दाइ।
साह्रो छ
ल नाङ्गै देखेको यार। ल मा एक सरी सरी सरी, किन रिसाउनु भएको दिदी?
फेरि गुल्टेला नि।
सुन्नु न सुन्नु दिदी, राम्रो दाइले नभनिकन म तपाईँले एउटा गोप्य कुरो गर्छु। दाइ एकछिन लाउनु चस्मा तपाईँ यहाँनिर उभिनु ल, यसो उभिनु एकछिन एकछिन, तपाईँलाई डिस्टर्ब भयो एकछिन सुन्नु, किन गरेँ मैले?
अहिले भर्खरै किन गरे त?
आऊ भले साउनी के छ?
हजुर।
दुधको चिया हो? दुधको चिया दिने हो? चिया खाने हो?
खाँदिनँ, खान्न म।
हजुर सुन्नु न, तपाईँ कहाँ हिँडेको त्यही त?
म त्यो मासतिर जान लाग्यो भने
अनि के सानोतिनो झगडा भयो भन्दा बित्तिकै घर छोडेर हिँड्नुपर्छ?
हिँडिहाल्छ नि, रिस उठेपछि हिँडिहाल्छ नि।
सुन्नु न सुन्नु न, मेरो सुन्नु न, केरा खाने हो दिदी? केरा खाने? एकछिन एकछिन, किन
के हो केरा भनेको? कसो केरा? के हो केरा?
मैले केरा खानुहुन्छ भने नि तपाईँले हान्नु भने र कस्तो रिसाउनु भएको?
केरा खाने जस्तो देख्यो? केरा खाने जस्तो देख्यो?
ल मैले के भने केरा खानुहुन्छ मात्रै भने भने तपाईँले हान्नु भने हो र? कस्तो मान्छे रहेछ यार फटा यार,
हान्नु होइन, हानी चाहिँ सक्छु म फेरि।
कस्तो मान्छे रहेछ। मैले के भने तपाईँ खाने हो र कि खानुहुन्न भनेर सोधे मात्रै त हो नि।
के तिम्रो केरा खाने मान्छे हो?
ल कस्तो कुरो गरे होला। मैले
के केरा केरा
केरा खानुहुन्छ भनेर सोधेँ नि।
खाँदिनँ, केरा सेरा
ज्यान त खाइलाग्दो हट्टाकट्टा केरै खा जस्तो छ त।
खाइलाग्दो छ त अनिखेरि। तिमीहरू जस्तो त मेरो छोरा है छ
म जस्तो छोरा छ।
त अनिखेरि।
ल तपाईँ त म त भर्खरको 12-13 वर्ष भयो होला भन्ठाने।
न्यु खोज्यो हो क्या हो?
हजुर न्यु खोजा के गर्नु त नि?
न्यु खोज्यो हो? साँच्चीकै न्यु खोज्यो हो?
ल हेर्नु न मेरो केरा खानुहुन्छ?
भन्नुहोस्, तपाईँको केरा खाने मान्छे हो?
ओ दिदी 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 सरी सरी सरी, पख्नु न पख्नु पख्नु, किन रिसाएको?
तपाईँ कस्तो लाग्छ लागि के हो? ल तपाईँ भन्नुहोस्। अनि कस्तो त नि?
मैले केरा खाने हो पो भने नि।
कुन चाहिँ केरा हो त नि?
हजुर केरा खाने हो पो भने त मैले तपाईँले हान्नु भने कस्तो रिसाएको क्या?
कुन चाहिँ केरा हो? अनि केरा खाने भनेर तपाईँको त्यो केरा खाने मान्छे जस्तो लाग्यो?
एकछिन रोक्नु न दिदी, ह्यात्तेरिका यार, कबै कस्तो पिड्न आएको यार।
ल भन्नुहोस् त,
मैले तपाईँले के भनेको छु ल भन्नु त, मैले त्यस्तो नचाहिने कुरा के भने?
तपाईँले केरा खाने हो भन्नुभएको होइन? जे पायो त्यो भन्नु पाउँदैन ल।
कस्तो कुरो गरे यार? दाइ सुन्नु त, तपाईँ यस्तो रहेछ क्या, तपाईँ यस्तो रहेछ क्या, तपाईँ कहाँ हिँड्नु भएको?
डेटिङ हिँड्ने
तपाईँ त्यही त जे भए नि यहाँ घुम्न आउनुभएको होइन?
हो।
अनि मैले केरा खानु भने किन रिसाउनु भयो त?
केरै छैन त खोइ कहाँ छ त केरा? त्यो नराम्रो शब्द बोलेर हुन्छ त?
तपाईँले अहिलेसम्म उसलाई केरा देखाएको छैन। तपाईँ आउनु ल, तपाईँ हेर्नु त, उहाँले तपाईँले अहिलेसम्म केरा दिएको छ कि छैन?
छैन।
कहिले केरा किन्नुहुन्न तपाईँ?
पैसा हुनु पऱ्यो नि।
अनि दुवैजनाको पैसा नहुनेले के को गर्लफ्रेन्ड घुमाउनु ल्याएको त यार?
त्यही भएर जङ्गलतिर आएको नि, होटलतिर जान्थ्यो नि।
ए पैसा भयो त होटल, त्यो होटल।
तपाईँ पनि तपाईँले केरा देखाउनु होइन, केरा भनेको चाहिँ के हो भन्नुहोस् त?
सुन्नु न, तपाईँको बाजेको टाउको हो।
तपाईँकै बाजेको टाउको। ल केरा भनेको तपाईँले डिस्टर्ब किन, चाहे गर्लफ्रेन्ड होस् चाहे बोय होस्, तपाईँ डिस्टर्ब किन गर्नुहुन्छ?
सरी बेब सरी, एकछिन मेरो कुरा सुन्नु। तपाईँ यार कस्तो बढी बोले क्या यार, एकछिन क्या पख्नु न भने।
तपाईँको के खाएको छ भन्नुहोस् त, भन्नुहोस्।
मैले तपाईँले के भने भन्दाखेरि तपाईँको बुढा भए पनि बोयफ्रेन्ड भए पनि साथी भए पनि उहाँ हुनुहुन्छ नि यत्रो भुँडी गर्ने वाला, ए सरी, यस्तो भुँडी गरे मान्छेले तपाईँलाई केरा दिनुभएको छ कि छैन अहिलेसम्म?
छैन छैन, कस्तो जे पायो त्यो बोल्नु भएको त
सुन्तला दिनुभएको छ कि छैन? दाइ दुनोट खाने हो?
कहाँ छ खोइ दुनोट?
दुनोट खाने नखाने?
खाने नि।
खाने हो? दुनोट यहाँ छ, म दिन्छु।
कस्तो चाउरी पऱ्यो त यो? बासी हो क्या यो?
दुनोट पर्ने छ, यो बासी 3 दिनको हो। तपाईँले म दुनोट त दिन्छु, तर कसरी दिन्छु भन्दाखेरि यो दुनोटमा पुवाल कसले बनायो पहिला भन्नुहोस्, अनि मात्रै दिन्छु ल।
कसले बनायो? दुनोट बोल्ने मान्छे।
यो दुनोटमा पुवाल कसले बनायो म्याम?
त्यो दुनु भनौँ, जे पायो त्यही भन्नु तपाईँ।
अँ अँ एकछिन एकछिन एकछिन, नपिट्नु न यार, नपिट्नु न, ए दिदी दिदी नपिट्नु न, मेरो
होइन, तपाईँ जे पायो त्यही किन भन्नुहुन्छ?
लौ नि यो तपाईँको लागि, तपाईँ राख्नुहोस्, अहिले नखानुहोस्। बासी खायो भने छेरपाटे लाग्ला, फेरि उहाँले चाट्दा चाट्दा फेरि तपाईँको छेर चाट्दा चाट्दा।
होइन, कस्तो जे पायो त्यो भन्नुहुन्छ?
सुन्नु न, केरा खानु नि त नि।
होइन, तपाईँको केरा खाने मान्छे हो जस्तो लाग्यो के? कस्तो जे पायो त्यही भन्नुहुन्छ क्या तपाईँ?
तपाईँ पहिला मेरो कुरा सुन्नु न।
होइन, तपाईँ पहिला भन्नु न, जे पायो त्यही।
मैले जे पाएँ त्यही भनेको होइन मेरी आमा।
ए कुन चाहिँ केरा हो त?
मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँ उता फर्किनु, म केरा दिन्छु।
होइन ल भन्नु, फर्किने क्या, अगाडि देखाउनुहोस् त।
तपाईँ उता फर्किनु न, यस्तो क्या यस्तो, ए अगाडिबाटै दिनु केरा। ल केरा ल्याएको थिएँ, साथी आउँछु भने त साथी आएन, एक्लै भयो कि, त्यही भएर अनि मिलेर खाऊँ भने।
अगाडिबाट देखाउनु।
तपाईँ यार कस्तो रिसाउनु भएको, यहाँ छ नि लिनु।
ए अनि अघि नै यही केरा भन्नुपर्छ नि त।
मैले के तपाईँले यही बुझ्नुपर्छ नि त, त्यो बुझाइ यही कम हो क्या, बुझाइमा कम हो क्या।
अनि तपाईँले यही केरा भन्नुभयो
किनभने पख्नु न, किन दिदी यसरी किन रिसाएको? मैले के भने केरा खानुहुन्छ त भने त, तपाईँ किन सन्केको यार?
किन बाटोमा हिँड्ने मान्छेले जिस्काएको?
कहाँ जिस्काएको छु त मैले? केरा खानुहुन्छ पो भने कस्तो?
बाटोमा हिँड्ने मान्छेले जिस्काउने किन?
ल ल
एउटा लौरो पनि छैन, म यस्तो हान्छु कि म फेरि।
दिदी कहाँ जानु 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 ल, सरी यार, सरी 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 ल, सरी, जानु जानु जानु, आफ्नो बाटो जानु ल, सरी भन्नु त अनि जानु न,
बाटो हिँड्ने मान्छेले जिस्काउँछ के केरा केरा भनेर बस्छ। अब मलाई बोले जस्तो अरूले नबोल्ने यहाँ। फेरि यहाँ यो डाँडामा फेरि मान्छे सुट होला नि फेरि।
चुप लगाएर जान्न, कस्तो ठुलो कुरो हो र।
के नि खोजिरहेको यो मान्छेले?
एकछिन एकछिन ए पख्नु न दिदी, कस्तो रिसाएको क्या हत्तेरिका, बाँदरको पुच्छारको जस्तो कपाल बनाएको दिदीले, बाँदरको रातो चाक भन्छ नि त्यस्तै कपाल बनाएको।
अहिले
एकछिन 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 पख्नु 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 पख्नु, मेरो हात दुख्छ दिदी, म बिरामी छौँ। सुन्नु न, मैले के भने मैले अಯ್या कस्तो हान्नुभएको। सुन्नु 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 न सुन्नु न, यताउति कोही छैन, कसैले देखाएन, केरा खानु नि त, एउटा मात्रै खाइदिनु न त, मसँग एउटा मात्रै छ कि फेरि दुईवटा तिनवटा छैन, म एउटा मात्रै छ खानु भने क्या केरा,
एक बक्सको मान्छे थाम्न नसक्ने मान्छे नि खोज्छ। साँच्चै नि खोजेको? के एकजना केटी मान्छे हिँडेको देखेर हेपेको हो?
एउटा मात्रै छ खानु भने नि, म तपाईँ खान्न भन्नु न, म गइहाल्छु नि, कस्तो कुरो गरेर, किन नखाने, जसरी पनि खानुपर्छ।
खान्न तिम्रो केरा खान आएको हो? कि यो डाँडामा आयो भन्दैमा केरा खान आएको हुन्छ?
मैले मेरो केरा भनेको छु,
अनि के केरा केरा
मैले मेरो केरा भनेको छैन नि त दिदी, केरा खान्छ भने केरा छ त यहाँ, ए केरा यो केरा हो कि, यो केरा खानु भने किन रिसाउनु एकछिन, यो केरा खानुहुन्छ भने हो कि।
कस्तो केरा त? अनिखेरि केरा के को हुन्छ? मैले अलिक यो केरा सेरा खोजेर उसैलाई खुवाइदिन्छु।
दिदीको रिस त फेरि मा कसम रहेछ, नरिसाउनु न दिदी, मैले यो केरा भने तपाईँले के भन्नु, अर्को सोच्नु भयो नराम्रो, त्यो सोध्नु भयो नि दिदी।
अनिखेरि के छ त अनि यत्रो केरा बोकेर हिँडेको छ भनेर? किन एउटा मात्रै केरा बोकेर हिँडे?
अरू खाएर सक्यो, यो एउटा बाँकी रह्यो, कसलाई दिउँ कसलाई दिउँ हो, अघि कुकुरलाई दिनलाई चाहिँ खाएन नि तपाईँले, त्यस्तै कुकुर बा तपाईँ ठ्याक्कै बाँदर्नी जस्तो लागेर के होइन, तपाईँले ठ्याक्कै बाँदर्नी जस्तो लागेर के।
कुकुरले खाने जस्तो पनि केरा हुनु पऱ्यो नि। कुकुरले खाने जस्तो के हिँड्नु खोज्छ?
सरी सरी दिदी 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 रोक्नु न, सुन्नु न सुन्नु न,
मलाई अहिले त साँच्चीकै हाँस उठ्यो कि एउटा केरा बोकेको छ मान्छेलाई जिस्काउँदै हिँडेको छ।
अनि जिस्काउने होइन, जिस्काउने एउटा केरा, जिस्काउने नै एउटा केराले हो क्या, दुइटा केराले त जिस्काउनु मिल्दैन।
यसो त चप्पल खान्छ है भाइ। मलाई जिस्काएको जस्तो अरूले नजिस्काउनु फेरि।
सुन्नु न एउटा कुरा, म साँच्चीकै तपाईँसँग रियलमा जिस्केको हो, केरा खाने नखाने भन,
धेरै डिस्टर्ब गर्ने होइन है, त्यो
कस्तो डिस्टर्ब गर्ने भने तपाईँ केरा खाने नखाने छ के मसँग, देखाउँ केरा देखाउँ, केरा देखायो भने त खान्छ नि,
नखाने नखाने नदे,
ओरिजिनल देखाउन सक्नु पऱ्यो नि। जस्तो
ओरिजिनलै केरा देखाउने, देखाउँ, देखाएर ल मैले देखाइदिन्छु ल, साँच्ची हेर्ने हो, हेर्ने होइन खाने पछि देखाउँछु ल, खाने हो,
हेरौँ त, खान्छु ल। ठुलो चाहिन्छ नि फेरि।
अँ ठुलै छ मेरो, हेर्नु न
ओ my God.
ल, खाने नि त, खाने हो ल,
ए यता
म त नखाने नखाने, त्यो तपाईँको केरा तपाईँले खानुहोस्
हजुर खानु खानु नखाने ल गएँ ल, त्यसो भए ल बाई बाई
ल, Bye bye.
ल बाई।
ल, खानु मन लागेन दियो छोडेर जान्छु, नखाने ल
नखाने,
तपाईँको केरा तपाईँले खानुहोस्।
ल हुन्छ भाइ, मेरो केरा म खान्छु, म गएँ ल।
अलिक त्यति साह्रो नहल्लाउ न हौ केरा।
खान्छ क्या यो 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 यसलाई चाहिँ केरा भन्न हुने, पसलमा केरा बेच्न हुने, तर मान्छेले केरा भन्दा चाहिँ के हुन्छ यार?
अनि तपाईँ जे पायो त्यो बोल्नुहुन्छ, केरा
देखेन नि त हामीले,
के
देखेन नि त।
अर्कै सोच भयो नि त, नेगेटिभ सोचमा गयो क्या।
तपाईँलाई के हत्तेरिका यो हो, त्यही भएर माइन्ड नगर्नु होला। यो मैले एउटा एज तपाईँको कस्तो भन्दाखेरि जस्ट मैले एउटा तपाईँले के बोल्नु, मैले यो के को लागि भन्दा पनि रमाइलोको लागि हो।
यो चाहिँ कसको लागि दिनलाई ल्याउनु भएको?
ऊ त्यहाँबाट भिडियो खिचिरहेको छ, ऊ त्यहाँ अगाडि हेर्नु न, मैले तपाईँलाई प्र्याङ्क भिडियो बनाएको, जस्ट तपाईँको रियाक्सन भिडियो लिएको थिएँ कि हाई गरिदिनु न।
हाई
के नाम हो तपाईँको?
मेरो नाम साना।
अनि अजय कुमार तामाङ अनि साना।
अजय कुमार तामाङ
जस्तै सुन्नु न, यो भिडियो म युट्युब, टिकटक, फेसबुकतिर, सोसियल मिडियातिर अपलोड गर्छु, हजुरलाई के प्रब्लम त हुँदैन नि, यो अपलोड गर्छु है त।
हुँदैन
खै तपाईँको दूर ल्याउनु, म अर्को भिडियो बनाउँछु। यो बासी त के खानु है?
हो।
ए हेर्नु त दिदी, तपाईँको क्षमता छ भने यस्तो गरेर देखाउनु न। ए म यस्तो गर्छु, तपाईँ यसरी यसरी छिराएर देखाउनु ल। ए यसमा यसमा बिस्तारै। ओए के गरेँ होइन, रमाइलो मात्रै गरेको, नरिसाउनु न दिदी यार, कस्तो रिसाएको तपाईँ त, अझै तपाईँको फेस त काँचै खाउला जस्तो छ त।
मलाई त रिस उठिरहेको छ क्या।
सरी नि त दिदी, कान्छा मात्रै सरी भन्छु तपाईँलाई।
एउटा केरा बोक्दै मान्छे जिस्काउँदै हिँड्छ यहाँ,
म तपाईँलाई एउटा कुरा देखाउँ, हेर्ने हो, हेर्नुहुन्छ देखाउँ। उता हेर्नु त, उता माथि माथि केटाहरू बसिरहेको छ हेर्नु न,
जताततै बसिरहेको छ नि, माथि मात्रै बसेको छ।
उता अगाडि हेर्नु न त, उता अगाडि भिडियो खिचिरहेको कि उनीहरूको रियाक्सन के कस्तो आउँछ भनेर। जस्ट मैले यो के भन्दाखेरि जस्तै यो पसलमा बेच्न हुने यो केरा पसलमा राख्न हुने, अनि यो यसको नाम केरा नै हो, पसलबाट किनेर खान पनि हुने, तर डाइरेक्ट यसरी आएर केरा खानुहुन्छ भन्दाखेरि चाहिँ मान्छेले नराम्रो सोच्ने होइन।
हो नि हो नि, त्यो सोचिहाल्छ नि त। अनि
त्यो त्यही त, त्यो सोच्नु भएन, त्यो सोच राख्नु भएन भन्ने चाहिँ मेरो भनाइ हो। किनभने त्यो पसलमा बेच्ने केरा यो पनि केरा हो। मैले जस्ट यसलाई चाहिँ अन्यथा लिन, यो तपाईँलाई पनि होच्याउनु खोजेको नि होइन, होइन तपाईँले गाली बेइज्जती गर्न खोजेको पनि होइन, मैले नारीहरूलाई अत्याचार गर्न पनि खोजेको नि होइन, दिदीबहिनी सब समान नै हो। तर मैले भन्न खोजेको किनभने म जस्ट दर्शकहरूलाई इन्टरटेनमेन्ट दिनको लागि, रमाइलो गर्नुको लागि मात्रै भिडियो बनाएको र यो भिडियो चाहिँ मैले तपाईँको अनुमति बिना अपलोड गर्दिनँ।
किनभने तपाईँको अनुमति लिन्छु क्या।
तपाईँले जिस्किँदै हिँड्नु भएको छ, यसरी अब भिडियो बनाउँदै हिँड्नु भएको छ, प्र्याङ्क भिडियो भनेर हामीलाई थाहा छैन नि त, अनि त्यही भएर रिस उठ्छ होइन।
अँ त्यही त, त्यही त, त्यही त, होइन त्यो स्वाभाविक कुरा हो। तपाईँले त्यसरी आवाज उठाउनु, तपाईँ एक्लै हुनुहुन्छ, एक्लै नारी मान्छे, जस्तै अहिले त घटनाहरू कति कति के के घटिरहेको हुन्छ नि त, त्यत्तिकै आएर मान्छेले बोल्दा झम्टिँदाखेरि यतिको आवाज नउठाएर तपाईँ डरा जस्तो भइदियो भए त मैले जबरजस्ती कोचाउनु खोज्थेँ होला।
हो नि, हो नि, नचिने मान्छेले खोज्थ्यो होला,
अँ हो, तपाईँ यसरी गर्दाखेरि म भागेँ नि त। हो, यो चाहिँ एउटा छोरी मान्छेमा, नारीमा यो चाहिँ हुनुपर्छ, यो चाहिँ हुनैपर्छ भनेर म चाहिँ सल्युसन दिन्छु कि। जस्तो यो भिडियो के भन्दाखेरि म युट्युबतिर, टिकटक, फेसबुकतिर लाउँछु, मेरो युट्युबमा टेन्सन ब्रो भन्ने युट्युब च्यानलको नाम छ, त्यसमा अपलोड गर्छु कि हजुरको अनुमति लिएर हजुरले हुन्छ ल ठिकै छ हेर्न लायक छ भन्नुहुन्छ भने गर्छु, नत्र गर्दिनँ, त्यही हो।
गर्नु न केही छैन। अब यस्तो बनाउनु भएको भनेर त थाहा छैन।
हजुरको नाम चाहिँ के? हजुरको नाम चाहिँ के?
मेरो कल्पना बमजन।
कल्पना बमजम होइन?
हजुर,
हाई गरिदिनु एकचोटि। के भन्नुहुन्छ हाम्रो हेर्ने दर्शकहरूलाई?
सबैजनालाई नमस्ते। यो भिडियो अब थाहा भएर होइन नि त, थाहा नभइकन खिच्नुभएको हो, उहाँहरूले खिच्नुभएको छ।
हजुर
जे होस् हेर्नु भएर इन्टरटेनमेन्ट पनि लिइदिनु होला, रमाइलो मानिदिनु होला, अब अन्यथा नसोच्नु होला, त्यही भन्छु।
लिइदिनु होला, यसलाई अन्यथा नलिनु, अन्यथा नसोच्नु।
अब के भन्नु।
हस्, thank you दिदी, हस् thank you. आजको भिडियो के कस्तो लाग्यो तपाईँलाई? भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। मलाई क्यामेराम्यानमा साथ दिने बिटु सरलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको लागि छुट्टिन्छु, नेक्स्ट भिडियोमा भेट्छु भन्दै अहिलेको जय नेपाल।